सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैप्रति नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक नमस्कार, जेदो झोर्ले सिम्बिङे पाउ साथै मगरात अभिवादन टक्राउन चाहन्छौँ। आज हामी नेपाल मगर सङ्घ केन्द्रीय समितिको 13औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा आइपुग्दै गर्दा आज हामी यहाँहरू पत्रकार साथीहरू मार्फत नेपाल मगर सङ्घको 13औं राष्ट्रिय महाधिवेशनको गतिविधिहरूलाई चाहिँ आम समुदायमाझ चाहिँ ल्याउनको लागि आज हामीले यो पत्रकार सम्मेलन गरिरहेका छौँ। हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिको निम्तोलाई स्वीकार्दै पाल्नुहुने तपाईँ सम्पूर्ण पत्रकार साथीहरूप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। विशेष गरिकन यो आज पत्रकार साथीहरूलाई चाहिँ संयोजन गर्नुहुने हाम्रो नेपाल मगर सङ्घको चाहिँ भातृ संस्था नेपाल मगर लेखक सङ्घका महासचिव हाम्रो श्याम राणा मगर सर, उहाँ आफैमा एकदम कुशल पत्रकार हुनुहुन्छ। उहाँको चाहिँ संयोजनले आज यो पत्रकार साथीहरू बिचको यो चाहिँ भेटघाट सार्थक भएको छ। यो अर्थमा म संयोजन गर्नुहुने श्याम राणाप्रति ज्यूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र अब यो कार्यक्रमलाई म औपचारिक रूपमा सुरु गर्न चाहन्छु। आजको यो पत्रकार सम्मेलनलाई अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष श्री ज्ञानेन्द्र पुन मगरज्यूलाई पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन अध्यक्षज्यूबाट अनुमति लिँदै अध्यक्षज्यूको अनुमति अनुसार म आसन ग्रहणलाई जोड्न गइरहेको छु। हामीसँग यतिखेर नेपाल मगर सङ्घ केन्द्रीय समितिको पूर्व अध्यक्ष संरक्षक हाम्रो आदरणीय दाइ महेन्द्र थापा मगरज्यू हामीमाझ हुनुहुन्छ। उहाँलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसपछि हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका हाम्रो पदाधिकारी सदस्यज्यूहरूको पनि यहाँनिर हामी थुप्रै मात्रामा चाहिँ सहभागी भएका छौँ। म उहाँहरूको नाम सरसर्ती यहाँनिर चाहिँ सम्झन चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिका सह अध्यक्ष गङ्गा खासु मगरज्यू हामी माझ हुनुहुन्छ, मैले उहाँलाई सम्झन चाहन्छु। यस्तै गरिकन नेपाल मगर सङ्घ केन्द्रीय समितिकै सह अध्यक्ष दलबहादुर बिरकट्टा मगरज्यू पनि हुनुहुन्छ, म उहाँलाई पनि सम्झन चाहन्छु। अब यसपछि अर्का सह अध्यक्ष गङ्गा थापा मगरजीको उहाँको आगमन हुँदैछ। त्यस्तै वरिष्ठ उपाध्यक्षजी धनबहादुर पुन मगरज्यूको पनि आगमन हुँदैछ। उहाँको आगमन सँगसँगै मैले उहाँलाई सम्झने काम गरौँला। त्यसपछि म उपाध्यक्षज्यूहरू चाहिँ तर्फ जाँदै गर्दा नेपाल मगर सङ्घ केन्द्रीय समितिका खुल्ला उपाध्यक्ष हाम्रो आदरणीय मित्र रक्षा बहादुर रैका मगरजी उहाँ पनि हामीमाझ हुनुहुन्छ। त्यस्तै गरी हाम्रो भाषिक उपाध्यक्ष जीवन प्रवेश रोका मगरजी पनि हामीमाझ हुनुहुन्छ। म हजुरलाई माथि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्को हाम्रो उपाध्यक्ष सांस्कृतिक उपाध्यक्ष कविराज मगरजी पनि हामीमाझ हुनुहुन्छ। म उहाँलाई पनि मञ्चमै आमन्त्रण गर्न चाहन्छु। र अरू हाम्रा उपाध्यक्षज्यूहरू जगत रेशमी मगर लगायतका अन्य उपाध्यक्षज्यूहरूको पनि आगमन हुँदैछ। उपमहासचिवहरूमा चाहिँ उपमहासचिव हाम्रो सङ्गठन विभाग प्रमुख खगेन्द्र पुन मगरजी पनि हुनुहुन्छ। हजुरलाई म के भन्छ यथास्थानमै मैले चाहिँ सम्झन्छु। यसै गरिकन उपमहासचिव हाम्रो समीर राणा मगरजी पनि हामीमाझ हुनुहुन्छ, म उहाँलाई पनि सम्झन चाहन्छु। यसै गरी हाम्रो उपमहासचिव जय प्रकाश बुढा मगर सर हुनुहुन्छ, म उहाँलाई पनि सम्झन चाहन्छु। यसै गरी हाम्रो निर्वाचन समितिका संयोजक हाम्रो आदरणीय मित्र सिद्धान्त गर्जा मगरजी हुनुहुन्छ, म उहाँलाई पनि सम्झन चाहन्छु। अब यसपछि हामीसँग अनुशासन विभागका केन्द्रीय संयोजक पूर्व एसपी हाम्रो आदरणीय दाइ कर्णबहादुर बुढा मगरजी हुनुहुन्छ, म उहाँलाई पनि सम्झन चाहन्छु। र यसै गरी हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका कोषाध्यक्ष हाम्रो आदरणीय दाइ पूर्णबहादुर राणा मगर दाइ पनि हुनुहुन्छ, म उहाँलाई पनि सम्झन चाहन्छु। यसै गरी हाम्रो विदेश सचिव छत्र घले मगर सर हुनुहुन्छ, म उहाँलाई पनि सम्झन चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य टोपबहादुर बलाल मगरजी हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु। त्यस्तै कल्याण राणा मगरजी हुनुहुन्छ, म उहाँलाई पनि सम्झन चाहन्छु। यसै गरी सोपलाल राहु मगरजी हुनुहुन्छ, म उहाँलाई पनि सम्झन चाहन्छु। र यसै गरी नेपाल मगर सङ्घ कतारको प्रमुख सल्लाहकार रेशम आले मगर सर हुनुहुन्छ, म उहाँलाई पनि सम्झन चाहन्छु। र यसै गरी नेपाल मगर सङ्घको सम्पर्क समन्वय केन्द्रीय समितिका महासचिव बुद्धिमाया पुन मगर सर, के अरे बुद्धिमाया पुन मगरजी हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका पत्रकार मित्रहरू, झोरले जेदो सिमिङे पाउ नमस्कार। नेपालको कुल जनसङ्ख्यामा तेस्रो स्थान ओगट्ने मगर जातिको अधिकारमुखी साझा संस्था नेपाल मगर सङ्घको 2039 फागुन 15मा स्थापना भएको ऐतिहासिक दिनको स्मरण गर्दै आज हामी सङ्घको 13औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छौँ। यसै अवसरमा देश विदेशबाट महाधिवेशन सफल पार्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई काठमाडौँमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। महाधिवेशन प्रतिनिधि छनौट वा निर्वाचित हुनुहुने सबै महाधिवेशन प्रतिनिधिज्यूहरूप्रति सङ्घको तर्फबाट हार्दिक बधाईसहित शुभकामना व्यक्त गर्दछौँ। मगरात सभ्यतासहितको समृद्ध मगर समाज निर्माण गर्ने उद्देश्यले भार्से गुल्मीमा मगरहरूको बृहत पश्चिमाञ्चल महासम्मेलनको आयोजना भयो। भार्सेमा सम्पन्न मगरहरूको यस महासम्मेलन पश्चात देशैभर फल्दै फुल्दै गएको यो सङ्गठन र यसले ल्याएको सुधारका वेगहरू 2017 सालको राजनीतिक परिवर्तनले सर्वत्र प्रभाव पारे झैँ सङ्घको सम्पूर्ण गतिविधिहरू पनि ठप्प हुन पुग्यो। 2028 सालमा पुनः एकीकृत भएका मगरहरूले 2036 सालमा राजनीतिक आन्दोलनपछिको खुल्लापनमा केही जुर्मुराएर उठेको परिणामस्वरूप दमौलीमा मगरहरूको एकीकृत सामाजिक संस्थाको रूपमा 2039 फागुन 15 गते संस्थापक हेमबहादुर पुन मगरज्यूको अध्यक्षतामा नेपाल लाङ्गाली परिवार, हाल यसको नाम नेपाल मगर सङ्घ भएको छ, नेपाल मगर लाङ्गाली परिवार सङ्घको विधिवत जन्म भयो। सङ्घले भिन्न भिन्न भाषा, धर्म र संस्कृति बोकेका मगरहरूलाई एउटै सूत्रमा बाँधी एकताबद्ध गरेकोले सबै मगरहरू एक हौँ भन्ने भावनाको विकास गरायो। विगतमा अग्रजहरूले समुदायको पहिचान, अधिकार र अस्तित्वको संरक्षणका लागि गरेको ऐतिहासिक सङ्घर्ष तथा त्यसबाट प्राप्त उपलब्धिहरूलाई आत्मसात गर्दै नेपाल मगर सङ्घ आज सङ्गठनात्मक सुदृढीकरणसँगै समुदायको सामाजिक चेतना अभिवृद्धि, नेतृत्व विकास, ऐतिहासिक तथा सांस्कृतिक पहिचानको संरक्षण एवं राष्ट्रिय मूलधारका सम्मानजनक सहभागिता सुनिश्चित गर्ने दिशामा निरन्तर क्रियाशील रहँदै आएको छ। सङ्घले नेपालको विभिन्न राजनैतिक परिवर्तनका लागि समावेशी लोकतन्त्र, सङ्घीयता, सामाजिक न्याय, समानुपातिक सहभागिता तथा पहिचानका सवालहरूमा सशक्त रूपमा आवाज उठाउँदै मगर समुदायको सामूहिक आवाजलाई राष्ट्रिय विमर्शको केन्द्रमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। वर्तमान समयमा आदिवासी जनजातिको अधिकार, सांस्कृतिक अस्तित्व, भाषिक विविधता, समावेशी प्रतिनिधित्व तथा पहिचान सम्बन्धी विषयहरू राष्ट्रिय बहसका प्रमुख मुद्दाका रूपमा स्थापित भइरहेका सन्दर्भमा नेपाल मगर सङ्घको 13औं राष्ट्रिय महाधिवेशनलाई विशेष महत्त्वका साथ हेरिएको छ। मिति 2083 ज्येष्ठ 8, 9 र 10 गते काठमाडौँमा आयोजना हुन गइरहेको उक्त महाधिवेशनले सङ्घको भावी कार्यदिशा निर्धारण गर्नुका साथै नयाँ नेतृत्व चयन, सङ्गठनात्मक पुनर्संरचना, समसामयिक राजनैतिक तथा सामाजिक विषयहरूमा नीतिगत छलफल तथा दीर्घकालीन रणनीति निर्माण गर्ने अपेक्षा गरिएको छ। यस ऐतिहासिक अवसरमा मगर समुदायलाई सङ्गठित, सचेत र सशक्त बनाउन आफ्नो अमूल्य योगदान पुर्याउन हुने दिवंगत अग्रजहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै वर्तमान नेतृत्व तथा सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति पनि हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ। महाधिवेशनलाई ऐतिहासिक, प्रतिनिधिमूलक र सहभागितामूलक तथा परिणाममुखी बनाउने उद्देश्यका साथ देशभरिका जिल्ला समिति, प्रदेश समिति, प्रभाग समिति, भातृ संस्था तथा शुभेच्छुक सङ्घ संस्थाहरू यति बेला तयारीमा सक्रिय रूपमा जुटिरहनुभएका छन्। यस महाधिवेशनप्रति मगर समुदायका साथै विभिन्न राजनैतिक, सामाजिक, बौद्धिक, शैक्षिक तथा नागरिक क्षेत्रहरूको समेत विशेष चासो, अपेक्षा र सकारात्मक उत्साह देखिएको छ। महाधिवेशनको तयारी, उद्देश्य, कार्यक्रम तथा यसको समसामयिक सान्दर्भिकताबारे सार्वजनिक गराउने उद्देश्यले आज यो पत्रकार सम्मेलन आयोजना गरिएको हो। ऐतिहासिक मगरात सभ्यता र प्राचीन संस्कार संस्कृतिको जगमा मगरात दर्शन निर्माण गरौँ, समृद्ध मगर समाज निर्माणको पक्षमा 13औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल पारौँ भन्ने मूल नाराका साथ नेपाल मगर संघको 13औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा आयोजना हुँदैछ। उक्त महाधिवेशनमा देशभरबाट 68वटा जिल्लाहरू, 7वटा प्रदेश समिति, 9वटा भातृ संस्थाहरू र 13वटा प्रवास शाखाहरूबाट करिब 700 भन्दा बढी प्रतिनिधिहरूको सहभागितामा यो महाधिवेशन सम्पन्न हुँदैछ। महाधिवेशन उद्घाटन समारोह नेपाल मगर संघका सल्लाहकार पूर्व अर्थमन्त्री माननीय वर्षमान पुन मगरज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न हुने कार्यक्रम रहेको छ। यस अवसरमा मगर समुदायको मौलिक वेशभूषा, संस्कृति तथा पहिचान झल्काउने झाँकीसहितको सांस्कृतिक र्याली भृकुटी मण्डपबाट बिहान 11 बजे प्रारम्भ भई पुतली सडक हुँदै कमलादी हुँदै नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहलमा पुगेर औपचारिक सभामा परिणत हुनेछ भन्ने जानकारी प्रिय पत्रकार मित्रहरू मार्फत सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छौँ। साथै नेपाल मगर संघको यस ऐतिहासिक 13औं राष्ट्रिय महाधिवेशनलाई भव्य, सभ्य तथा सफल बनाउन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, शुभेच्छुक तथा सरकारहरूमा हार्दिक उपस्थितिका लागि पनि अपिल गर्दछौँ। कार्यक्रम तालिका मैले अघि नै पनि भनिसकेको छु। यसको हामीले जेठको 8, 9 र 10 गते 3 दिन यो हाम्रो कार्यक्रम हुन्छ। पहिलो दिन हाम्रो उद्घाटन समारोह 8 गते नै छ। त्यो उद्घाटन समारोहभन्दा अगाडि हामी बिहान 11 बजे, 8 गते बिहान 11 बजे भृकुटी मण्डपमा जम्मा भइसक्छौँ। त्यसपछि 11 बजे भृकुटी मण्डपबाट हाम्रो थुप्रै भातृ संस्थाहरू, थुप्रै आबद्ध संस्थाहरू नेपाल मगर संघ केन्द्रीय समितिको मूल ब्यानरमा हामी चाहिँ सांस्कृतिक झाँकीसहित हामी र्याली सुरु गर्छौँ त्यहाँबाट। अनि यसपालिको र्याली हामीले चाहिँ उतापट्टि त्यो आरएनएसी हुँदै यतापट्टिको त्यो लामो बाटोलाई यसबाट अलि रुट चेन्ज गरेका छौँ। हामी भृकुटी मण्डपबाट यता पुतली सडकतिर चाहिँ निस्कन्छौँ। त्यसपछि पुतली सडकबाट के भन्छ कमलादीमा रहेको नेपाल प्रज्ञा प्रतिष्ठानको सभा हलमा हामी चाहिँ त्यहाँनिर जान्छौँ। त्यसपछि दिउँसो 1 बजे हाम्रो उद्घाटन समारोह सुरु हुन्छ। मैले अघि नै भनिसकेको छु। के अरे हाम्रो नेपाल मगर संघ केन्द्रीय समितिका सल्लाहकार पूर्व मन्त्री माननीय वर्षमान पुन मगरज्यूको प्रमुख आतिथ्यतामा र थुप्रै हाम्रो माननीयज्यूहरू, यतिखेरका सङ्घीय माननीयज्यूहरू, प्रदेश माननीयज्यूहरू र चाहिँ राष्ट्रिय सभाका माननीयज्यूहरूदेखि लिएर थुप्रै हाम्रो नेपाल मगर सङ्घसँग आबद्ध सल्लाहकार संरक्षकज्यूहरूको उपस्थितिमा यो हाम्रो कार्यक्रम सुरु हुन्छ। त्यसपछि उद्घाटन समारोह सकाइसके पश्चात सम्पूर्ण हाम्रा के अरे बाहिरबाट पाल्नुहुने प्रतिनिधिहरूलाई त्यो कार्यक्रम स्थलबाट नजिकै बासको व्यवस्थापन गरेका छौँ। सुन्धारा स्थित त्यहाँनिर चाहिँ थुप्रै होटलहरू को हामीले चाहिँ कुन ठाउँबाट आउने, कुन जिल्लाबाट, कुन प्रदेशबाट आउने प्रतिनिधिलाई कुन कुन होटल भनेर पनि त्यसको लगभग हामीले होमवर्क चाहिँ गरिसकेका छौँ। सम्भवतः आज हाम्रो केन्द्रीय समितिको बैठकमा यसलाई हामी चाहिँ फाइनल गर्छौँ र त्यो अनुसारको सर्कुलर हामीले पठाउँछौँ। अनि सुन्धारामा हामीले वासस्थान के अरे बस्ने व्यवस्थापन गरेका छौँ। त्यसपछि 9 र 10 गतेमा हामीले बन्द सत्र नेपाल पुलिस क्लबको भृकुटी मण्डपमा रहेको नेपाल पुलिस क्लबको हलमा हाम्रो चाहिँ बन्द सत्र सुरु हुन्छ। र यसपालिको चाहिँ बन्द सत्र सदाको जस्तो रातभरि बस्ने टाइपको बन्द सत्र हुँदैन। त्यहाँको हलको नियम पनि के रहेछ भन्दाखेरि साँझको 10 बजेभन्दा पछाडि बस्न नपाइने, हामीले अनिवार्य रूपमा चाहिँ हल छोड्नुपर्ने भएको हुनाले यसपालि हामी भोलिपल्ट 9 गते बिहानै 7 बजे नै हामी चाहिँ त्यहाँनिर जम्मा हुन्छौँ। 7 बजेभन्दा हामीले बढी यताउता तलमाथि भयो भने 5-10 मिनटभन्दा हामी चाहिँ रोक्नै सक्दैनौँ। त्यसपछि हामी खाजा नास्ता गरिसकेपछि 8 बजे हामी एनी how के अरे बन्द सत्रमा हलमा प्रवेश गरिसकेपछि त्यसपछि हाम्रा प्रतिवेदनहरू, महासचिवको प्रतिवेदन, आर्थिक प्रतिवेदन र चाहिँ भावी रणनीति सम्बन्धीको चाहिँ अध्यक्षज्यूको प्रतिवेदनमाथि हामी चाहिँ छलफल गर्छौँ। यो पनि एकदमै हामी उद्देश्यमूलक खालि एउटा के अरे प्रतिवेदन पेस गर्ने र यसलाई चाहिँ यसो एकछिन चाहिँ के अरे यसलाई चाहिँ समर्थन गर्ने, पास गर्ने, खालि यो चाहिँ एक खालको चाहिँ कर्मकाण्डीय मात्रै नभइकन अब यसपालि यतिखेरको यो देशमा के अरे वास्तविक अब चाहिँ हामी यो के अरे मगर समुदाय यो देशको स्वाधीनताको, देशको सार्वभौम सत्ता जोगाउनको लागि अब मगर समुदायको भूमिका कस्तो रहनुपर्छ भन्ने विषयमा पनि हामी अलिक बढी चाहिँ घोत लिन्छौँ, बढी चाहिँ छलफल गर्छौँ। र त्यसपछि त्यो साँझ के अरे त्यही दिन 9 गते नै हाम्रो सबै कुरा सकिन्छ। त्यसपछि 9 गते रातभरि हामी त्यो हलभन्दा बाहिर बसेर हामीले चाहिँ सहमतिको के भन्छ प्रयास गर्छौँ। त्यति पनि सकिएन भने 10 गते भोलिपल्ट बिहानै हामी चाहिँ प्रक्रियामा गएर यो हाम्रो महाधिवेशन सकाउँछौँ।
यही हाम्रो चाहिँ कार्यक्रमको सेड्युल रहेको कुरा मैले यहाँहरूको माझमा जानकारी गराउँदै मैले यो 13औं राष्ट्रिय महाधिवेशनको लागि आजको यो पत्रकार सम्मेलनको लागि चाहिँ तयार पारिएको प्रेस वक्तव्य यहीँ पढेर सकाइसकेको कुरा यहाँहरूको माझमा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। र यो प्रति अरू हाम्रो पत्रकार साथीहरूको चाहिँ केही त्यस्तो जिज्ञासाहरू छ भने यहाँले उठाउनुभएका क्वेसनहरू हामी यहाँनिर चाहिँ टिपोट गर्नेछौँ र सबैको यहाँहरूको चाहिँ प्रश्नहरू अर्थात् जिज्ञासाहरू आइसकेपछि अन्तिममा हाम्रो श्रद्धेय अध्यक्षज्यूले यहाँहरूको जिज्ञासालाई सम्बोधन गर्दै सँगसँगै यो कार्यक्रमलाई पनि समापन गर्नुहुनेछ भन्ने कुरा यहाँहरूको माझमा राख्छु। यति भन्दै म अहिलेलाई बिदा हुन्छु। धन्यवाद। अब हाम्रो पत्रकार साथीहरूको त्यस्तो केही छ भने प्लिज।
यो महासचिवजी, यो अहिले यो राष्ट्रिय महाधिवेशनमा बाहिर विदेशबाट चाहिँ आउनेहरू छ कि छैन?
छ हजुर, मैले अघि नै भने 13वटा शाखाहरूबाट। हजुर, मैले यहाँहरूलाई चाहिँ जानकारीको लागि जस्तो हाम्रो प्रवासमा रहेको शाखाहरू जस्तो नेपाल मगर सङ्घ वैदेशिक शाखा युएई, नेपाल मगर सङ्घ वैदेशिक शाखा कतार, नेपाल मगर सङ्घ वैदेशिक शाखा हङकङ, नेपाल मगर सङ्घ वैदेशिक शाखा के अरे मलेसिया, हो यस्तै यस्तै गरिकन चाहिँ करिब हाम्रो 21वटा शाखाहरू चाहिँ छ। र यतिखेर चाहिँ उहाँहरूको विभिन्न कारणले अब उहाँहरू के भन्छ प्रवासमा जानुभएको हुन्छ, समयमा छुट्टी मिल्ने नमिल्ने थुप्रै खालको उहाँहरूको पनि एक खालको समस्या छ। त्यसको बावजुद पनि 13वटा संस्थाहरू चाहिँ सहभागी हुनुभएको छ।
यो मगर युवाहरूले चाहिँ साझा धारालाई सुझावहरूलाई कसरी लिनु भएको छ तपाईँहरूले सम्बोधन गर्नको लागि के गर्नुहुन्छ? केही त्यसको कार्यक्रम साझा कार्यक्रम बनाउनु भएको छ?
ओके, अरू
हिजो हामीले बुझाइसकेका छौँ यो चाहिँ होइन।
ठिक छ, हजुरहरूको पत्र हामीले हिजो पाएका छौँ, सम्बोधन हुन्छ अहिले। अरू हाम्रो पत्रकार साथीहरू केही छ त? छैन होइन त? ल, सम्पूर्ण पत्रकार साथीहरूलाई म फेरि पुनः यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब यति भइसकेपछि करिब करिब अब हामी यो पत्रकार सम्मेलनको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ र उठेका जिज्ञासाहरूलाई पनि सम्बोधन गर्दै यो आजको हाम्रो चाहिँ पत्रकार सम्मेलनलाई समापन गरिदिनु हुन श्रद्धेय अध्यक्षज्यूलाई म ड्यासमा आमन्त्रण गर्दै म महासचिव आजको कार्यक्रमको सञ्चालक यहाँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल मगर सङ्घ केन्द्रीय समितिका महासचिव तथा 13औं राष्ट्रिय महाधिवेशन मूल आयोजक समितिको सदस्य सचिवको रूपमा भूमिका निर्वाह गर्नुभएको टेक नामजाली मगरज्यूलाई। नेपाल मगर सङ्घ केन्द्रीय समितिका पूर्व अध्यक्ष पूर्व सांसद महेन्द्र थापा मगरज्यू, ड्यासमा आसीन रहनुभएका मगर सङ्घ केन्द्रीय समितिका सहअध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, उपस्थित रहनुभएका पदाधिकारी सदस्यहरू, पत्रकार मित्रहरू र सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ यहाँ सबैलाई मगर सङ्घको तर्फबाट र 13औं राष्ट्रिय महाधिवेशन मूल आयोजक समितिको तर्फबाट यहाँ सबैलाई पुनः यहाँ सबैलाई जेठो झोरले सिमेपाउ भन्न चाहन्छु। र यहाँहरूले उठाउनु भएको कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ यो प्रेस विज्ञप्तिबाट धेरै कुराहरू चाहिँ आएको छ र जसको कारणले गर्दाखेरि पनि यहाँहरूले केही प्रश्नहरू राख्नु भएन भन्ने लाग्छ र केही प्रश्नहरू राख्नुभएको छ, त्यसलाई मैले सम्बोधन गर्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र पहिलो कुरा चाहिँ हामीले यो यसपटकको राष्ट्रिय महाधिवेशनमा हरेक वर्ष नेपाल मगर सङ्घको हरेक 4-4 वर्षमा महाधिवेशन हुने गर्छ र हामीले आजभन्दा ठिक 4 वर्ष अगाडि 2078 साल चैतको 28-27 गते चाहिँ हामीले दाङको घोराईमा हामीले 12औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेका थियौँ र 12औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दै गर्दाखेरि हामीले मगरात सभ्यता सहितको समृद्ध मगर समाज निर्माणको लागि हामीले खास गरी 4 खम्बे नीतिलाई आत्मसात गर्दै मगर समाज र समुदायको समृद्धिको लागि चाहिँ 4 वर्ष काम गर्नुपर्छ भन्ने मुख्य कार्यभारलाई आत्मसात गर्दै हामीले मेरो नेतृत्वमा हामी 12औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत रूपमा नयाँ समिति निर्वाचित भएका थियौँ र त्यो समितिको अब हाम्रो कार्यकाल अन्तिम चरणमा पुगेको छ र त्यो समितिले गरेका कामहरू यो महाधिवेशनमा समीक्षा हुनेछ। त्यो समितिले लिएका विभिन्न नीति कार्यक्रमहरू तर विभिन्न कारणले सम्पन्न गर्न नसकेका सवालहरूमा यो महाधिवेशनमा समीक्षा हुनेछ। र हामीले यो कार्यकालमा 12औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको हाम्रो कार्य समितिले अथवा कार्य समितिभित्र पनि हामी पदाधिकारीले को कोले के के निर्वाह जिम्मेवारीहरू वहन गर्यौँ या गरेनौँ भन्ने विषयमा हामी आत्मसमीक्षा गर्नेछौँ। र यो समीक्षा गरिसकेपछि स्वाभाविक हिसाबले हामीले अब 13औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुने समितिले गर्नुपर्ने कामहरूको विषयमा हामीले आगामी कार्यनीति योजनाहरू बनाउनेछौँ। र आगामी कार्यनीति योजनाहरू बनाउँदाखेरि स्वाभाविक हिसाबले हामीले ऐतिहासिक मगराट सभ्यता, ऐतिहासिक मगराट स्वायत्त प्रदेशको विषयमा मेन छलफल हुनेछ। त्यसगरी हामीले नेपालको प्रथम शहीद लखन सांस्कृतिक सङ्ग्रहालयको निर्माणको विषयमा 1 करोड 4 लाख पैसा उठिसकेको छ भने त्यो थप पैसा सङ्कलन गरेर यो सङ्ग्रहालयलाई पूर्णता दिनका लागि चाहिँ एउटा ठोस कार्ययोजना बन्नेछ। र हामीले 2081 देखि 2090 को दशकलाई हामीले दस्तावेजीकरणको दशक भनेर हामीले घोषणा गरेका छौँ। यो दशकलाई सफल पार्नको लागि यो आउने समितिले अत्यन्तै मिहिन ढङ्गले काम गर्नुपर्नेछ। त्यसकारणले यो काम गर्नका लागि चाहिँ हामीले एउटा कार्यनीतिक रूपमा हामीले गहन योजना बनाउनेछौँ। त्यसपछि हामीले मगर भाषा र संस्कृतिमा आधारित रहेर हामीले अहिले काठमाडौँ नेपाल ओपन युनिभर्सिटीमा बिए इन मगर स्टडी हामी पढाइरहेका छौँ भने अब हामीले खुल्ला काठमाडौँ युनिभर्सिटी र त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयमा समेत हामीले मगर भाषा संस्कृतिमा केन्द्रित भएर हामीले मास्टर डिग्री पढाउने तयारी गरिरहेको कुरामा त्यसलाई ठोस उपलब्धिमा अथवा प्राप्तिमा लैजानका लागि चाहिँ कसरी जान सकिन्छ भन्ने विषयमा हामी मेन ढङ्गले छलफल गर्नेछौँ। र नेपालको संविधानले प्रत्याभूत गरेको स्वायत्त संरक्षित र विशेष क्षेत्र मगरको सवालमा कहाँ कहाँ कुन कुन क्षेत्रमा बनाउन सकिन्छ त भन्ने विषयमा मिहिन ढङ्गले हामी योजना बनाउनेछौँ। त्यसै गरेर चाहिँ मगर समुदायभित्र रहेका हाम्रा वीर सपुतहरू जो आजको दिनमा हाम्रो बिचमा हुनुहुन्न, तर यो देशको लागि, यो राष्ट्रको लागि, यो हाम्रो भूमिको लागि चाहिँ आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएका ती महत्त्वपूर्ण व्यक्तित्वहरूको प्रोफाइल तयार गर्नका लागि, मगर विशिष्ट व्यक्तित्वहरूको प्रोफाइल तयार गर्नलाई हामीले एउटा कार्यदल निर्माण गरेर हामीले काम अगाडि बढाइरहेका छौँ। त्यो कार्यदलले केही कामहरू चाहिँ को रिपोर्टको प्रारम्भिक चरण पनि आइसकेको छ। त्यसलाई अझै ठोस रूपमा लैजानका लागि चाहिँ हामीले ठोस कार्ययोजना बनाउनेछौँ। त्यसै गरेर हामीले यो मगरहरूको चाहिँ विभिन्न भाषामा रहेका स्थान नामहरू, बोट बिरुवाको नामहरू, जडीबुटीका नामहरू र विभिन्न नदी नालाका नामहरू चाहिँ मगर भाषामा रहेका स्थान नामहरूलाई चाहिँ पुनर्लेखनको लागि ठोस कार्ययोजना बनाउने चाहिँ हाम्रो मेन छलफल हुनेछ। यसको अलावा हिजो हामीलाई केन्द्रीय कार्यालयमा मगर युवाहरूको तर्फबाट यो मगर सङ्घले चाहिँ खास गरी युवा लक्षित कार्यक्रमहरू के के ल्याउनुपर्छ भन्ने विषय उहाँहरूले सल्लाह सुझाव दिनुभएको छ। त्यो सल्लाह सुझावमा समेत हामीले आत्मसात गर्दै यहाँहरूको चाहिँ सल्लाह सुझावलाई समेत आगामी कार्य समितिले गर्नुपर्ने प्रतिवेदनमा समेत यसलाई चाहिँ अगाडि बढाइने कुरामा चाहिँ छलफल गरिनेछ। त्यसै गरेर हामीले हिजो मात्रै हामीले कार्यालयमा नेपालको संविधान 2072 संशोधन गर्नका लागि भनेर मगर समुदायको तर्फबाट हामीले एउटा मगर प्राज्ञिक परिषदलाई जिम्मा दिएका छौँ। मगर प्राज्ञिक परिषदले यो नेपालको संविधानलाई चाहिँ संशोधन गर्ने मगरको सवालहरू के के हुन सक्छन् भन्ने विषयमा चाहिँ एउटा आधारपत्र तयार गर्दैछ। त्यसमा समेत हामी छलफल गर्नेछौँ। यी सबै कुराहरू छलफल गरिसकेपछि स्वाभाविक हिसाबले नीति बन्छ र कार्यक्रम बन्छ। यो नीति र कार्यक्रमलाई आत्मसात गरेर कार्यान्वयन गर्ने स्वाभाविक हिसाबले हामीले नयाँ नेतृत्व चयन गर्नेछौँ। नयाँ नेतृत्व चयन स्वाभाविक हिसाबले मात्रै एउटा नेपाल मगर सङ्घको इतिहासमा एउटा समितिको समापन अथवा चाहिँ विदाई अर्को समितिको स्वागतको लागि मात्र नभइकन यी सबै कार्यभारहरूलाई चाहिँ पुरा गर्नको लागि चाहिँ हामीले नयाँ नेतृत्व चयन गर्नेछौँ। र नयाँ नेतृत्व चयन गर्ने क्रममा स्वाभाविक हिसाबले नेपाल मगर सङ्घ केन्द्रीय समितिभित्रै रहनुभएका पदाधिकारीज्यूहरूबाट त्यहाँभित्र पनि एकदमै छलफल बहस गरेर सर्वसम्मत रूपमा हामीले नयाँ नेतृत्वलाई हामी प्रस्ताव गर्नेछौँ।
यदि कुनै कारणवश सर्वसम्मत रूपमा हामी पुग्न सक्ने परिस्थिति भएन भने चाहिँ त्यहाँभित्र श्रेष्ठता पनि उच्चतम श्रेष्ठता, श्रेष्ठतम व्यक्तित्व चाहिँ लिएर अथवा चाहिँ त्यहाँ क्षमतावान व्यक्तिभित्र पनि अझै उच्चतम क्षमतावान व्यक्तित्वहरूबाट चाहिँ नयाँ नेतृत्व चयन गरिनेछ। र यस पश्चात चाहिँ हामीले चाहिँ यसलाई चाहिँ महाधिवेशनबाट नयाँ नेतृत्व चयनसहित स्वाभाविक हिसाबले समय र परिस्थिति अनुसार विधानलाई संशोधनसहित र चाहिँ नयाँ नीति कार्यक्रम योजनासहित र काठमाडौँ घोषणापत्र जारी गर्दै यो नेपाल मगर सङ्घको 13औं राष्ट्रिय महाधिवेशन सम्पन्न हुनेछ। र यो सम्पन्न गर्नका लागि यहाँहरू सबैले देश विदेशबाट विभिन्न प्रतिनिधि साथीहरू आइसक्नु भएको छ। आज अब हामीले प्रतिनिधिहरू चाहिँ अब हामीले थप्न घटाउन सक्ने अवस्था हाम्रो प्रतिनिधिहरूको सङ्ख्या छैन। हाम्रो 68 जिल्ला छ, 68 जिल्लामा 69 जिल्ला हुन सक्दैन। अनि हाम्रो आठवटा भातृ संस्था छ, 9वटा भातृ संस्था हुन सक्दैन अब। त्यसै गरेर चाहिँ हाम्रो चाहिँ 7वटा प्रदेश छ, 8वटा प्रदेश हुन सक्दैन। हाम्रो चाहिँ 13वटा प्रदेश प्रवासबाट पाल्नुभएको छ, 13वटा प्रवास अथवा विदेश शाखाबाट अब 14वटा विदेश शाखा हुन सक्दैन। त्यसै गरेर हाम्रो केन्द्रीय समिति आयोजक समिति गरेर हाम्रो करिब 700 जना चाहिँ महाधिवेशन प्रतिनिधिको उपस्थितिमा यो महाधिवेशन सम्पन्न हुँदैछ। र यसमा चाहिँ हामीले सबैलाई यो मगरको सामाजिक साझा एउटा अधिकारवादी संस्था भएको हुनाले चाहिँ सबैलाई यो हाम्रो सामाजिक भावको साथमा सबै मगर समाज र समुदायलाई यो मेरो संस्था हो, यो हाम्रो संस्था हो, यसलाई हामी सबैले संरक्षण प्रवर्धन गर्नुपर्छ भन्ने हेतुले हामी सबैले एकताबद्ध भएर हामीले यसलाई चाहिँ सम्पन्न गर्नेछौँ। र यो सम्पन्न गर्नका लागि चाहिँ मैले फेरि पनि भन्न चाहन्छु, 8 गते बिहान 11 बजे माइत यो भृकुटी मण्डपमा हाम्रो र्याली सुरु हुनेछ। सम्पूर्ण काठमाडौँमा रहनुभएका र काठमाडौँभन्दा बाहिर रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो मगर प्रतिष्ठा, अस्तित्व र गरिमाको चाहिँ यो सङ्गमको रूपमा रहेको यो मगर सङ्घको 13औं राष्ट्रिय महाधिवेशनलाई आत्मसात गरेर यहाँहरू सबैलाई सम्पन्न गर्नको लागि उपस्थित भइदिनु हुन सबैलाई हार्दिक अपिलसहित पत्रकार साथीहरूलाई यो उपस्थितिलाई धेरै धेरै धन्यवाद आभारसहित र यस पछाडि हामीले चाहिँ सामान्य चिया बिस्कुटको व्यवस्था गरेका छौँ, यो लिएर यहाँहरूलाई गइदिनु हुन सबैलाई अनुरोधसहित यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
मेझोर छोडले जेदौ सिमिङ फाउ मगर हिकाट भिडियो होस्के मगर म्युजियम च्यानल के सब्स्क्राइब जाट्न यानिस जिलो। हतै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हतै सेयर जाट्न यानिस जिलो।